किराँत पार्टी, किराँत संस्कृति भन्छन् होइन। त्यही तपाईँको चाहिँ सुम्निमा पारुहाङ स्थलमा चाहिँ अरूहरूको त्यहाँ स्थापना गर्न दिएको छैन। किराँत धर्मावलम्बी महागुरु फाल्गुनन्दको भक्तजनले गुनासो गरिरहेछन्, एक ठाउँमा राखिदिएको भए हामी समेटिन्थ्यौँ। उनले त्यति नमानिदिँदाखेरि हामीले करोडको चाहिँ विजयपुरमा घर के अरे जमिन लिएर हामीले महागुरुको शालिग स्थापना गर्नु परेको छ भन्छ। छन् नि, हुन्छ नि त मान्छेको कमजोरी गर्दै जाँदाखेरि होइन। अहिले उनलाई पश्चाताप होला, तर त्यो बितिसकेपछि त बित्यो बित्यो होइन। त्यसो हुनाले मान्छेको कमी कमजोरी हुन सक्छन्, तर त्यसलाई हामीले बुझ्नु पनि पर्छ नि त। र उहाँको जुन छ नि त्यो समावेशी किसिमको त्यो पार्टी छैन। मेरो सल्लाह उहाँलाई विभिन्न जात जातिहरू राख्नु पर्यो त्यहाँ होइन, दलितहरू राख्नु पर्यो, आदिवासी मात्रै भएर राई मात्रै भएर भएन, लिम्बू मात्रै भएर भएन। एक दुईजना राई र लिम्बूले देश चल्दा के अरे पार्टी बन्दैन। राष्ट्रिय पार्टी बन्ने हो भने म उहाँलाई छेत्री बाहुनदेखि लिएर मधेसी थारू के के हुन् यो सबै समेटेर उहाँले लानुपर्छ, अनि राष्ट्रिय पार्टी बन्छ।
भनेपछि तपाईँले त क्षेत्रीय पार्टी भन्दा ठुलो पार्टी बन्दैन पो भन्नु।
अहिलेको नतिजा त्यो देखिन्छ। अब भोलि चाहिँ राम्रो राम्रो कार्यकर्ताहरू चाहिँ उहाँले ल्याउनु भयो भने त्यो राष्ट्रिय पार्टी बन्न सक्छ।
दुई तिहाई ल्याएर राष्ट्रपति प्रणालीमा देश लान्छु भन्नु कुरा चाहिँ त्यो दिवा सपना हो सर देशको।
अब त्यो
एक्लै भयो, कोही चाहिँदैन उहाँलाई त।
अब राष्ट्रपति प्रणाली पनि हाम्रो जस्तो एउटा जियो पोलिटिक्स भएको मुलुकमा कतिको सही या गलत हुन्छ त्यो पनि बुझ्नुपर्छ। त्यतिकै चाहिँ अब बिना चाहिँ अब विश्व अध्ययन, विश्व पोलिटिकल स्थितिहरू नगरिकन म यसो गर्छु उसो गर्छु भन्नु अलिक त्यो कतिको सान्दर्भिक हुन्छ।
सुखबहादुर बा सेवारो,
धन्यवाद।
स्वागत छ तपाईँलाई।
नमस्ते सबैले, नमस्ते मेरो तर्फबाट।
अहिले तपाईँले भिडियो हेर्नुभयो डकेन्द्र थेगिमको सानो क्लिप हैन?
हजुर हजुर हजुर।
अनि यो भिडियो हेरेर चाहिँ तपाईँलाई कस्तो लाग्यो त? हर्क साम्पाङसँग फाल्गुनन्दलाई चाहिँ फाल्गुनन्दको किराँत धर्मावलम्बीहरूको चाहिँ रिसाएको छ, सुम्निमा पारुहाङ चाहिँ राईहरूको मात्रै बन्यो भनेर डकेन्द्र थेगिमले नै भनिराख्नु भएको छ त।
पहिले कुरो त उहाँको बुझाइ नै कमजोरी, सोचाइ नै कमजोरी हो, अज्ञानता हो। त्यो बुद्धिजीवी हो भने त्यो खालको त्यो विरोधी गर्नु मिल्दैन क्या। सुम्निमा पारुहाङमा भन्छन् राईको भाषाले, राई भाषाले बोजू देउता र बाजे देउता भनेको हो। लिम्बूले थेबा सम्माङ र युमा सम्माङ भन्छ भने नेपालीमा महादेव र पार्वती भन्छ। उसले यो कुरो नबुझाएर छन् नि त। साङपाङले बनाएको चाहिँ राईको मात्रै भन्ने, उसले त्यो किराँतको बनाएको चाहिँ उसको लिम्बूको मात्रै भयो त। ऊ अध्यक्ष बस्नु भएको थियो नि, अहिले पो छैन त, धर्मको अध्यक्ष बसेको थियो। धर्मावलम्बी त्यहाँ पुगेपछि यस्तो खालको कुरा गर्ने हो। म त अज्ञान त भन्छु, आरोपी लाउने।
किन आरोप लगाइरहेको छ त हर्क साम्पाङलाई?
अब यहाँ मैले उहाँले बोलेको बुझ्दाखेरि सुम्निमा पारुहाङको मन्दिर बनाउँदाखेरि समावेशी भएन भन्छ। हिजो जस्तै त्यो त चिन्डे डाँडामा आउँदा के अरे सिल्नेसमा त सबै थियो त, ऊ आए त, ऊ त आइपुगेन नि। त्यहाँ इलाममा बसेर यहाँ आँखा देख्ने हो, त्यो अरब गर्नु के अरे मिल्छ। त्यहाँ राईको मात्रै भनेर घोषणा गरेको छ त। ऊ डाइरेक्टर लिड गर्ने पो राई पर्यो त। अब त्यहाँ समावेश गरेन, बाहुन लिएन, छेत्री लिएन, दलित लिएन, कामी दमाई कोही लिएन भन्छ। सबै थियो त त्यो चिन्डे डाँडामा। यो सबै के अरे काल्पनिक गलत कुरा गर्नुहुँदैछ डकेन्द्रजीले।
तपाईँ पनि किराँत धर्ममा चाहिँ आस्था राख्ने मान्छे अथवा अहिले किराँत धर्मको केन्द्रीय सदस्य पनि हुनुहुन्छ होला जस्तो लाग्छ मलाई जहाँ, होइन?
म किराँत धर्मको केन्द्रीय सदस्य गरेको 15 वर्ष भयो। अब महाधिवेशन हुँदैछ, 15 वर्ष भयो।
किराँत धर्मको केन्द्रीय सदस्यले चाहिँ सुम्निमा पारुहाङलाई कसरी बुझ्यो? धर्मको अध्यक्ष बस्ने, किराँत धर्मको अध्यक्ष बस्ने डकेन्द्र थेगिमले कसरी बुझेछ त?
त्यो त डकेन्द्रले बुझे तापनि बुझ बचाएर यो के अरे कुरा उठाउँदैछ के पार्टीगत यो, किनकि यो टिचरहरू मास्टर सबै जेल नेल गर्ने नि नेपालै बिगार्ने नै यिनीहरू रहेछ नि त। त्यो प्रचण्डे पनि टिचर होइन, यो टिचरसँग चाहिँ भेरी डेन्जर रहेछ, देशै बिगार्छ। यो जानी बुझी भन्दैछ नि। ऊ त्यत्रो वर्ष बसे अध्यक्ष धर्मको, यो उहाँले के के कुरा निकालेको छ भने नि, उहाँले सुम्निमा र पाराङमाको मात्रै रहेको मात्रै के अरे स्थापित गर्यो हो, त्यसले गर्दा त्यहाँ स्थान दिएन किराँतीहरू र हामीले 2 करोडको विजयपुरमा किन्नु पर्यो भनेर विरोध गर्यो भन्छ। त्यसले त्यो उठाउने म, त्यो विजयपुरमा हामीले 2 करोडको जग्गा किने उठाउने म, अनि एउटा मनकुमारी लिम्बू अनि नन्दा लिम्बू दुईजना चेलीहरूले मलाई के भन्यो भने नि, यहाँ त्यो अहिले यहाँ यसरी बनाउँदैछ नि त, निर्माण हुँदै थियो गयो नि त्यहाँ, ल हामीले पनि एउटा साङपाङज्यूले मागौँ होइन भने, मागौँ न त भन्दाखेरि त मनकुमारी छिटो मान्छे अघि गएर साङपाङकोमा कुरा राखिहाले। साङपाङज्यूले के भन्नु, होइन तपाईँहरू के आउनुहोस् न म दिन्छु, तर समिति गठन गरेर आउनुहोस्, केही न के त लिएर आउनुहोस् भनेर भने के त हामी समिति जुट्नु सकेन। अनि साङपाङले फेरि उहाँले नै भन्यो, मनकुमारीले नै भन्यो, बहिनी तपाईँले यो कुरा ल्याउनु भएको थियो, खोइ त तपाईँको समिति गठन हुँदाखेरि उहाँले सिधै भन्यो हामी समिति गठन हुनु सकेका छौँ है, त्यसरी भनेको थियो। र पछि समिति गठन भएपछि समिति गठनले के भन्यो, होइन हामीले त्यो मन्दिरै बनाउने, त्यो शालिग खास केही महागुरुको शालिग बनाउने भन्नेमा, हामीले शालिग राख्ने भन्नेमा यो डाँडामा पनि हेऱ्यौँ, यता पनि हेऱ्यौँ, अनि माथि गुरुकोमा जाने भने त ल, अनि समिति हाम्रो गठन भएपछि गयो समितिहरू। अनि
ल भन्नु त्यहीँबाट।
बोलौँ, त्यहीँबाट बोलौँ, समिति गठन गरियो। अनि समितिले के पारित गर्यो भने होइन हामीले महागुरुको शालिग बनाउने राख्ने भन्छौँ त एक खेप हाम्रो गुरु छ आत्मानन्द गुरुकोमा जाउँ, सोधौँ, उसको सुझाव सल्लाह पनि लिउँ भन्ने भयो क्या। अनि हाम्रो टोली गयो, म पनि जाउँ भने म बुढो मान्छे जानु, तपाईँ गरेर आउनु, गुरुसँग कुरा राखेर आउनु भने गयो। गएर गुरुले के चाहिँ सुझाव दियो भने नि, होइन तपाईँहरू विजयपुर पो बनाउनु पर्छ त, कहाँ चाङपाङले दुःख दिन्छ उसले बिचरा त्यो होइन, माग्ने होइन कि हामी किनेरै गर्नुपर्छ, त्यो मागेर दिएकोले हुँदैन, पक्का पारदर्शी होइन वैधानिक गर्नुपर्छ, किन्नुपर्छ विजयपुरमा भनेर तोकिदिए। अब त्यहाँदेखि विजयपुरमा खोज्दा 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 एउटा जुरियो, तपाईँलाई अस्ति देखाएँ नि होइन, त्यो करिब हामीले पास गर्दा सबै गर्दा के अरे 2 करोड लाग्यो है। अहिले किने त असारमा किनिसकेको छौँ। त्यो न दकेन्द्रले त्यहाँ सामेल थियो न त्यसको कुरा थियो न, उसले के चासो भयो पहिले कुरो होइन। साङपाङले हामीले बाई गरेको होइन, नदिएको होइन, दिएको, तर हामी समिति गठन गरेर गुरुकोमा जाउँ भन्दा गुरुले तपाईँले साङपाङले दुःख दिने होइन, होइन तपाईँले त्यसरी मागेर होइन, अस्थायी होइन, थायी वैधानिक किनेर तपाईँहरूले विजयपुरमै जग्गा किन्नुपर्छ, विजयपुरमै खडा गर्नुपर्छ भन्ने अर्डर भएकोले हामी विजयपुरमा जग्गा खोज्न थाल्यौँ। खोज्दा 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 जुरेको धेरै जग्गा पर्यो, लिनुपर्ने थियो 3 कट्ठा 12 धुर। पैसा त एक पैसा छैन हाम्रोमा, त्यसरी यहीँबाट सुरु भएको है। एक पैसा अब के गर्ने त ल, सबैसँग सहयोग माग्ने, साथीहरूले समितिहरूले पुरा म त बुढो भएर बसेँ, अहिले जुरायो है 2 करोड, अनि किनी पनि सकेको अवस्था छ। यहाँ के अरे हाम्रो डकेन्द्र छँदै छैन, उसले राजीनामा गरेर गइसकेको थियो, त्यति बेला थिएन। यहाँ उसले बेकारमा अहिले उसले गरे जस्तो हुन्छ, उसले गरेको होइन, गर्ने सुरु गर्ने सुरुवात त्यसरी भयो। मनकुमारी लिम्बू नन्दा लिम्बू यहाँ उहाँ के अरे एकदम के अरे श्रमदान आइबस्छन्, तपाईँले चिन्नुहुन्छ नि।
श्रमदानमा आइराख्नुहुने।
उनीहरूबाट आएर मलाई सल्लाह लियो अनि लु हामी पनि साङपाङज्यूले मागौँ भनेपछि साङपाङले माग्नु गएको छिटो त्यो मनकुमारी बोल्नुमा पनि छिटो नसराउने नडराउने कुरा राख्यो। तर समिति गठन गरेर आउनुहोस् भन्नुभयो। साङपाङले यो बाई गरेको होइन, सत्य म बोल्दैछु, मनकुमारी छ बोल्ने। त्यसले गर्दा यो के अरे डकेन्द्रको सबै गलत हो, काल्पनिक कुरा गर्नुहुँदैछ।
रकेन्द्र थेगिम पूर्व शिक्षक होइन, उहाँ एउटा बौद्धिक व्यक्तित्वले हर्क साम्पाङमाथि एउटा चाहिँ लाछना लगाइरहेछ नि।
हजुर, त्यही त लान्छना लाउँदैछ।
सुम्निमा पारुहाङ राईको मात्रै भन्नु डकेन्द्र थेगिमको कतिको चाहिँ सही विचार हो त?
यो ऊ जस्तै छ त्यस्तै कुरा गर्छ है। म लिम्बू मात्रै ठुलो भन्ने नै त्यो डकेन्द्रहरूको घमण्ड है। त्यसले गर्दा अब यो अघि भने चिन्डे डाँडामा हाम्रो शिलान्यास गर्दाखेरि सबै जाति थियो, सबैले के के त्यहाँ पैसा दिएको छ, बाहुनले पनि दिएको छ, दुमले पनि दिएको छ, दमाईले पनि दिएको छ, सबै आएको छ। उसले समावेशी भएन भन्छ है। एउटा त्यहाँ पनि अर्को राजनीतिकमा पनि समावेशी छैन।
राजनीति अहिले श्रम संस्कृति पार्टीमा डकेन्द्र थेगिमले केन्द्रीय सदस्य नपाउँदाको यो परिणाम डकेन्द्र जताततै चाहिँ हर्क साम्पाङको विरोध गर्दै हिँडिरहेछ भनेर एक थरीले पनि भनिरहेछ, यो कुरा सत्य हो त?
अब कुरो यस्तो हो कि डकेन्द्र सिंह मैले पहिले पनि भने हुनु त इच्छे हो होइन, उसले मन पर्यो उता कुलमान सिंहसँग, तर ऊ आफ्नो त्यो गरोस् न, किन यता के अरे कोट्या बस्छ? सुम्निमा गर्छ, भोलि पर्सि कुन सुम्निमाको पैसा अघि जम्मा गरिसकेको छ, अब निर्माण हुन्छ, अब के अरे मन्दिर बनाएर देखाइदिन्छ। अब पार्टीमा पनि अहिले प्रधानमन्त्री भएर देखाइदिन्छ। साङपाङको ल्यागत छ, क्षमता छ, अहिले जनता जुटेको, अहिले उहाँ सुरु कहाँदेखि सुरु गर्यो उसको त्यही मान्छे त्यहाँ इलामबाट सुरु गर्यो होइन के अरे साङपाङले। अब पकड कहाँ, पूर्व त खर्लप्पै भयो, काठमाडौँ पनि हिजो खर्लप्पै निली गयो, काठमाडौँ पुरा उर्ले। त्यहाँ यस्तो खालको पनि देखेँ मैले, उनीहरू प्रवेश यो हाम्रो माटोको प्रवेशमा उनीहरूले 1 लाख पैसा सहयोगसँग 1 लाख पैसा दिँदै प्रवेश गरेको देखाएको थियो, खाली हात होइन। त्यो स्थिति भयो साङपाङ। अब उनीहरूको भोलि एउटा सिट पनि आउँदैन कुलमानको, खोइ के खोइ त उनीहरूको यो अर्कोले दोष दिँदै कोट्याउँदैमा त आउँदैन त भोट। साङपाङ
भनेपछि अहिले श्रम संस्कृति पार्टीमा डकेन्द्र थेगिम पूर्व शिक्षक विद्वान व्यक्तिले विश्लेषण गरिराख्नु भएको छ। एक, हर्क साम्पाङको पार्टीमा समावेशी छैन। दुई, यो क्षेत्रीय पार्टीभन्दा केन्द्रीय पार्टी बन्नै सक्दैन होइन भनेर चाहिँ एउटा आरोप लगाइरहेछ नि त
एउटा कुरो त्यो अन्दाजीको कुरो नगरौँ, भगवान् होइन। भोलि प्रधानमन्त्री भयो भने चाहिँ के गर्छ अरे? साङपाङ प्रधानमन्त्री पुग्ने के अरे अवस्था छ। प्रधानमन्त्री हुने सबै नेपालमै पुरै सिट पुरा दुई तिहाई ल्याउने क्षमता छ। अब बढ्दै जाँदैछ, हिजो काठमाडौँ पुग्यो, आज के अरे काभ्रे पलाञ्चोकमा छ होइन।
काभ्रेमा।
त्यो महलले देखेर के अरे आतिँदैछ, ताकि भोलि पर्सि साङपाङ प्रधानमन्त्री भएर फेरि भाग्नु नपर लाजले। फेरि अहिले नबोलोस् कि आफ्नो के म अनुरोध गर्छु आफ्नो गर न, ऊ पनि हिँडोस् न, गठन गरोस् न। खोइ कुलमानको के गठन? साङपाङले पूर्वाञ्चल खर्लपै निली गयो, अझै राजधानी काठमाडौँ हिजो निली गयो, अनि आज काभ्रे पलाञ्चोकमा छ।
क्षेत्रीय पार्टीभन्दा माथि उठ्नै सक्दैन साम्पाङको पार्टी भन्छ त।
त्यो आरोप लाउने आँट पनि हुनुपर्छ, क्षमता पनि हुनुपर्छ, पत्याउनु पर्यो नि भन्नु जनताले। उसको एउटै एकै ठाउँमा पनि एउटा भोलि खेत छ केपी ओली जस्तो ढुङ्गा मुढा, त्यो अवस्था छ। फेरि त्यो उसको इलाममै जाओस् त 11,000ले भोलि के भन्छ? भोट सुर्लक्कै भोट दिन्छ कि ढुङ्गाले हान्छ?
मलाई त त्यही डर लाग्दैछ। पहिचानवादीमा 11,000 छ उसको मान्छे, तिनीहरू सबै त्यो के अरे डकेन्द्रले इलाम छोड्नु पर्ला, इलाम मेयरले ढुङ्गामुढा खेद्ला। म त त्यो हेर्दैछु। त्यहाँ कसरी अब के अरे भोट माग्नु जान्छ? आफ्नै अवस्था हेरोस् क्या, अब सुधारोस्, आफै सुधारोस्। म त अप्ठ्यारो त्यहाँ देख्छु त 11,000ले कसैले मान्ला, माया गर्ला आफ्नो दाजुभाइ, कसैले त ढुङ्गाले दिन्छ भोलि। हामीले यस्तो झुकाएर यस्तो गठन गरेर यस्तो दुःख, कति दुःख उनीहरूले रात दिन भोट मागे होला, भोकै तिर्खै होला होइन। 11,000 त्यसै जुट्यो त। त्यो उसको छोरी गए
सुनिता थेगिम,
सुनिताको उसले गर्दाखेरि कलाकार सबै लागे बिचरा। त्यो कलाकारहरू म सबै चिन्छु। त्यो सुनिता डकेन्द्रको छोरी म चिन्छु, डकेन्द्रको अध्यक्ष, म केन्द्रीय सदस्य थियौँ होइन।
एकदेव उसको छोरा।
गफ नगरोस् न यसो फाल्टु, उसको जहाँ जे सिद्धान्तले गयो गुलमानसँग गरोस् न, उसले पनि जमाओस्, साङपाङ जस्तो पुरा महल बनाउँदै जाओस् न।
भनेपछि हर्क साम्पाङको श्रम संस्कृति पार्टीमा समावेशिता छैन त के देख्नुहुन्छ तपाईँ? राई र लिम्बू मात्रै छ भन्छन्, अरू जात छैनन् त श्रम संस्कृति पार्टीमा?
अब यहाँ त्यो हेटौडामा होला दुईटा के जाति पौडे केहरू प्रवेश भयो, दुईटा राजनीतिक नेताहरू प्रवेश भयो, पुरा एमाले के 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 केबाट राप्रपाबाट आएकोहरू प्रवेश भयो।
राप्रपा
तिनीहरू के बाहुन होइन? ल साङपाङले यो भनेको छैन कि जाति विवादको उसकै छैन। आओ जो माटोमा यो हाम्रो सांस्कृतिक पार्टीमा जो इच्छा छ आऊ, जबरजस्ती नआऊ, बुझेर आऊ, इच्छाले आऊ, खुलेर आऊ,
इच्छाले आऊ, खुलेर आऊ, काम गर्नु आऊ।
तर ढुङ्गा चाहिँ ठुलो बोक्नुपर्छ। उसले भनिरहेछ नि अगाडि बस्नेहरू यो ठुलो ढुङ्गा बोक्नेहरू हो, बोक्यो पनि हो। यही सर्दो खलामा मैले मेरो आँखैले देखेको मान्छे त सानो मै जत्रो त ठुल्ठुलो ढुङ्गा बोक्नेहरू पनि छ, मेहनत छ, लगनी छ है। त्यसले गर्दाखेरि दूर डकेन्द्रजीले आफ्नै बाटो बनाओस्, अर्काको बाटोमा के तगारो लाउनु आफ्नै बाटो बनाओस्, मेरो अनुरोध।
भनेपछि डकेन्द्र थेगिम यति साह्रो हर्क साम्पाङसँग रिसाउनुको कारण चाहिँ के हो त तपाईँलाई के लाग्छ?
अब यो त डकेन्द्र त केमा गयो भने के, यो तराईमा आगो लागेको थियो अरे, अनि त्यो भित्री आगोको घेराभित्री त साँप रहेछ। साँपले भन्यो अरे मनु यो मलाई के अरे निकालो, होइन भरे त मलाई खान्छौ टोक्छौ, म निकाल्दिनँ, होइन म खाँदिनँ टोक्दिनँ भनेर सत्य बाचा गरेर बाहिर निकाले त गुणले गुण खान्छ, तँलाई म खान्छु भने क्या डकेन्द्र त त्यो रूपमा गयो क्या। साङपाङले धरानी पुरा हुलै उठाएर लगेर निर्वाचनभरि सहायता दिएको, त्यो गुणगान त एउटै उसले एउटा एकरति लागेन, त्यसै कारणले हारेछ पहिले पनि भने। भित्री अपराध रहेछ नि मान्छे, बाहिर त चिल्लो बोल्दो रहेछ, भित्री त महाअपराधी घमण्डी कोडी भन्छ नि। साङपाङको यो ऋण तिर्नु सक्दैन, ऋणको भारा लाग्छ उसले, महापाप लाग्छ डकेन्द्रज्यूले। यो साङपाङसँग यो कुरा नगरोस्, आफ्नै बाटो खोज, आफ्नो बाटो चाहिँ गल्ती चाहिँ बनाओस्, काम छैन। यत्रो गल्ती गरेको छ साङपाङको गुण उसले तिर्नु सक्दैन, कहिले पनि तिर्नु सक्दैन। अब साङपाङको गुणगानले बाय गरेर उसले यो राई हो भनेर गयो भने त उता हो तामाङकोमा गयो नि त। ऊ त यहाँ दुई दुई ठाउँको अध्यक्ष थियो भने त्यो छोडेर गएर उहाँ केन्द्रीय सदस्य मर्नु, लाजले मर्नु, गाउँले हाँस्नु। यो त अध्यक्ष पद दुईटा छोडेर गएर उहाँ अर्काको झोला बोक्ने, कुलमानको झोला बोक्ने केन्द्रीय सदस्य। ठिक छ, उता गएर पनि अध्यक्ष नै भएर देखाएको न केन्द्रीय सदस्य। केन्द्रीय सदस्य र अध्यक्षमा त्यो पनि नबुझ्ने हो कि नबुझेको हो, अचम्म लाग्छ म।
अध्यक्ष अध्यक्ष नै हुन्छ, वार्ड अध्यक्ष भन्ने अध्यक्ष हो होइन, यहाँ केन्द्रीय सदस्य त्यति पनि थाहा रहेनछ त। त्यस्तोले राजनीति के अरे चलाउँछ, हाँक्छ
गुमनाम डकेन्द्र थेगिमलाई एउटा हर्क साम्पाङले गर्दा चर्चामा ल्यायो, चर्चित बनायो, एउटा नाम दियो डकेन्द्र थेगिम है भन्ने कुरा कतिपय विश्लेषकले अहिले गरेर भएको छ। यो कुरा सत्य हो त?
होइन। यो होइन भन्नु त पाप लाग्छ नि, हामीले त आधारमा हुन्छ नि। अब धरानै मान्छे जति पनि उसको पकडकै लगेर पुरा इलाममा घुमाएको होइन, इलामको जग्गा जग्गामा गएर गेले भाषण गरिदिएको होइन। के अरे आइतबारेमा होला, त्यो माङ्सेबुङमा होला, चिसोपानी पञ्चमी होला होइन, ठाउँ ठाउँमा ठाउँ ठाउँमा उसले बोलिदिएको होइन।
ठाउँ ठाउँमा
त्यस्तो हिम्मत छ डकेन्द्रले। लु अहिले आएर बोलिदियोस् त, मान्छे छोरा मान्छे हो भने त फरिया लगाएको हुन्छ डकेन्द्रले त्यो विषयमा त, साडी लगाएको हुन्छ नि। मलाई थाहा छ माङ्सेबुङमा पनि उसले के अरे के भाषण गरिदियो, एउटा चिसोपानी पञ्चमीमा, एउटा आइतबारेमा होला इलाममा, तिनवटाको मलाई थाहा छ।
एउटा बजारमै पनि हो।
म एउटा इलाम बजारमै पनि चारवटा त्यो तिर्नु पर्यो आज यति बेला। डकेन्द्र छोरा मान्छे हो भने, सच्चा मान्छे हो भने तब निहुन खोजोस्, उसको बदनामी हुँदै जान्छन्, आफ्नो बाटो बनाओस्।
डकेन्द्रले अहिले आफ्नो इज्जत कमाइराखेको छ कि आफ्नो बेइज्जत गराइरहेछ त तपाईँको नजरले हेर्दाखेरि?
अब यो मैले मात्रै होइन के अघि भने नि, धरानको सारा उठाएर लगेर भाषण ठोक्दै ठोक्दै भोट मागिदिँदै दिँदै गएको त्यो साराले थाहा छ, विश्वले थाहा छ। विश्वमा अहिले विश्वको मोबाइलमा छ, हरेक मान्छेको मोबाइलमा छ। प्रमाण देखाऊ भने अहिले देखाउँछ मान्छेहरूले त्यति बेलाको। अहिले त्यो तिर्नु सक्छ छोरा मान्छे भने अहिले आएर यसपालि यो के अरे सघाउनु पर्यो, तिर्नु पर्यो पैँचो, असारको पर्म असारमै तिर्नु पर्छ भने असारको पर्म पछि के अरे पुस माघमा दियो भने के फाइदा के हुन्छ? म त त्यस्तो लाग्छ। नभए चुपो लागेर त घिसिङको पुच्छर पक्रेर झुन्डी बसोस्, नबोलोस् नकटाओस्, उसको विजेती हुन्छ थुप्रो।
भनेपछि अब अन्तमा जाँदा जाँदै डकेन्द्र थेगिमलाई सुखबहादुर लिम्बूको के सल्लाह सुझाव, के सन्देश छ त?
होइन, म के अघि पनि बोलिसकेँ, डकेन्द्रज्यूले साङपाङसँग कोट्याइ नमागोस्, आफ्नो बाटो बनाओस्। साङपाङ उसले भेट्दैन, साङपाङ त ऊभन्दा नि 500 वर्ष माथि गइसक्यो। भोलि प्रधानमन्त्री दबेदार भयो, प्रधानमन्त्री हुन्छ, त्यो जग्गा पुग्दैन। त्यो भन्नु चाहन्छु, साङपाङले पनि डकेन्द्रको कुरा नसुनेर आफ्नै बाटोमा जाने हो, कसैको कुरा नसके आफ्नो जमातमा गएर मन्त्री होस् भन्नु चाहे सेवारो।
हस्,